प्रयास गरेको थिएँ धेरै, तर अलि त्यस्तै भयो।
अब यो भिडियो हेरिराख्दाखेरि तपाईहरुलाई याद आयो होइन त the voice of Nepal season 2 को, जब कुमार सागरलाई the voice of नेपालले रिजेक्ट गरेको थियो।
सरी, प्रयास गरेको थिएँ धेरै, तर अलि त्यस्तै भयो।
अहिले तिनै कुमार सागर यति उचाइमा पुगिसकेको छन् कि नेपाली गीत सङ्गीतमा यति ठुलो नाम कुमार सागरको भइसकेको छ। वेल, समयले कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा पत्तै नहुँदो रहेछ। The voice of नेपालबाट रिजेक्सन भएका उनी कुमार सागर अहिले the voice of नेपालकै कोचहरू उनको फ्यान बनेका छन्।
भाइ पहिला यहीँ हुनुहुन्थ्यो, कुमार सागर, तपाईँले चिन्नुहुन्छ। अहिले he's a big big name अब अहिले नेपाली इन्डस्ट्रीमा।
अब कुमार सागरको भिडियो बनाइराख्दाखेरि आजभन्दा 5 वर्ष अगाडि त हामीले जम्प गर्नै पर्छ। उनी Kumar Sagar the voice of Nepal season 2बाट यात्रा सुरु गरेका थिए नेपाली गीत सङ्गीतमा भने उनले ब्लाइन्ड अडिसनमा मायाको डोरीले बोलको गीत प्रस्तुति दिएका थिए। चारैजना कोचहरूलाई फर्काउन त सफल भए, त्यसै गरी उनी ब्याटलबाट पनि अगाडि बढे। ब्याटलमा भने उनी डुओ भएर अगाडि बढेका थिए भने उनी नकआउट चरण भने कोचबाट फेरि रिजेक्ट हुन पुगे।
मैले बार बार भनेको छु, pronunciation, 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 performance.
अब आजभन्दा 5 वर्ष अगाडिको त्यो नकआउट चरणमा न त कोचलाई थाहा थियो आज कुमार सागर यस्तो गायक बन्छन् भनेर, न त तपाईँ हामीलाई नै थाहा थियो। हामी कुमार सागरको त्यो स्वरलाई गीत गाउने मान्छे अहिले के थाहा हामी उनकै डाइहार्ड फ्यान हुन्छौँ भनेर। त्यो त तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्छु। पछिल्लो समय हावाको लहर गीत सार्वजनिक भइसकेपछि त झन् कुमार सागरको चर्चा यति धेरै चुलिएको छ कि
हावाको लहरसँगै उडिरहन मन भयो नि तिम्रो त्यो।
आज कुमार सागरलाई प्रधानमन्त्रीले सम्म इन्भाइट गरेको भिडियो हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ। वेल, यस्तो भिडियो हेरिराख्दाखेरि तपाईँ हामीलाई खुसी लाग्छ, एउटा कलाकारलाई प्रधानमन्त्रीले इन्भाइट गरेको हामी देख्न सक्छौँ। आज सत्य कुरा भन्नुहोस्, तपाईँले कुमार सागरलाई पहिला गीत गाउनु भएको थियो कि थिएन? हो, त्यो मध्ये म पनि पर्छु। उनी कुमार सागरले त्यस्तो गीत गाउँदा ओर्दा पनि उनले आफ्नो धैर्य धारणा गरे। अहिले उनकै स्वर नेपाली गीत सङ्गीतमा यति सुनौलो स्वर बन्यो कि आज कुमार सागरको म डाई हार्ड फ्यान भएको छु भने तपाईँहरू पनि डाई हार्ड फ्यान हुनुभएको छ। एउटा रिजेक्टले गर्दाखेरि लाइफमा धेरै ढोकाहरू खुल्छन् भन्ने कुमार सागरलाई ज्वलन्त उदाहरण हामीले लिन सक्छौँ। उनी कुमार सागर यतिखेर नेपाली गीत सङ्गीतको ठुलो नाम बनिसकेको छ। कुनै समय उनी कुमार सागरलाई गीत गाउनेहरू अहिले उनको डाई हार्ड फ्यान भइरहेका छन्। आजको लागि यति नै।